हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म विशेष गरेर यो बङ्गुर फार्ममा यो बर्खाको अथवा भनौँ न यो मकै जुन अहिले मकै निस्किने सिजन छ, यसमा चाहिँ हामीले कसरी चाहिँ कम खर्चमा चाहिँ हामीले भनौँ न एकदमै दाना कम खर्चमा लागत जति सक्दो लागत घटाउन कसरी सक्छौँ भन्ने विशेष चाहिँ म आज यो ब्लगमा बनाउनु गइरहेको छु। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो किसान साथीहरूलाई यो समयमा चाहिँ अलिकति केही राहत चाहिँ दानामा अलिकति खर्चिलो दानाबाट चाहिँ अलिकति कम हुन सकिन्छ अथवा भनौँ न कम खर्चमा चाहिँ बङ्गुरको दाना घरमै तयार गर्न सकिने चाहिँ एउटा बेस्ट तरिका अथवा भनौँ न धेरै नै सहयोग चाहिँ पुर्याउँछ। यो जुन यहाँ पछाडि देखिराख्नुहुन्छ यो बोरामा, यो चाहिँ मैले मेरो अहिले भनौँ न यो भर्खर निस्किएको नयाँ मकै हो हैन। नयाँ मकै चाहिँ मैले अहिले यो विशेष विशेष गरेर 300 मन जति अहिले भर्खरै यो फर्स्ट पिरियडमा मलाई चाहिँ 1200 मन जति चाहिन्छ, लगभग 1000देखि 1200 मन होइन। यो चाहिँ आज फर्स्ट लट झारेको लगभग 2 हप्ता जति भयो होइन। अरू यहाँ जुन यतापट्टिको यो पाखा देख्नुहुँदैछ तपाईँले, यो तिरपलहरू राखेको यिनीहरू सबै यहाँ चाहिँ पुरै मेरो यसरी नै गोदाममा पुरै वरिपरि चाहिँ राखिन्छ। मेरो अर्डर अलिक अहिले यो मौसमले पानीको अलिक मौसम अलिक गडबड भएको कारणले गर्दाखेरि चाहिँ मैले नराखेको हो, नत्र यो मेरो पुरै यसरी यो एरिया जति देख्नुभएको छ नि यसरी नै मेरो यो पुरै यो गोदाम चाहिँ सबै मेरो मकैको स्टक गर्ने हो। यो प्लाइ ओछ्याएर हामीले चाहिँ यसरी गर्ने गरेको छ होइन। यहाँ चाहिँ सबैतिर मकै प्लस दाना, यो चाहिँ मेरो स्टोर रुमै हो होइन। अनि हामीले चाहिँ मकैको यहाँ मिल पनि राखेको छ, यहाँ देख्न सक्नुहुन्छ। सानो मिल हेर्दा यो सानो छ तर एकदमै पावरफुल छ। यसले घन्टामा 100देखि 150 केजी पनि कुटाउन सक्छ है। मलाई चाहिँ दैनिक 150 केजी अथवा भनौँ 100 केजी पिसाउँदाखेरि चाहिँ एक दिनलाई मनग्गे हुन्छ, 100देखि 150 केजी जतिले एक दिनलाई कुटाउने। अनि म चाहिँ कसरी कुटाउँछु भनेर र कसरी बनाउने भनेर चाहिँ सम्पूर्ण आज म तपाईँहरूलाई चाहिँ दाना कसरी कम खर्चमा चाहिँ बनाउने, यो विशेष गरेर यो मकैको टाइममा भनेर चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु है त। हामीले चाहिँ यसरी मकै होइन, मकैलाई एकदमै पिठो बनाउँछौँ। यहाँ देख्नुभयो होला है, एकदम पिठो छ, यो पिठो एकदमै पिठो मसिनो पिठो गर्छौँ। अनि हामीले यस्तो बाल्टी चाहिँ 4 बाल्टी, यसमा चाहिँ 25 केजीको छ एउटा बाल्टी होइन। यो 25 केजीको बाल्टी 4 बाल्टी चाहिँ हामीले दाना बनाउँदाखेरि हाल्छौँ होइन। अनि हाम्रो मिसिन चाहिँ यहाँ छ। अनि यो मिसिनले चाहिँ सिधै हामीले यो हेर्दाखेरि एकदमै पावरफुल छ होइन, सानो देखिन्छ तर हार्डली पावरफुल छ यो चाहिँ, यसको काम चाहिँ गराए। अनि हामीले यो चाहिँ एउटा प्लाईको बक्स बनाएको छौँ। यो बक्सभित्र चाहिँ हामीले यहाँ चाहिँ 100 केजी अट्छ। यो जुन हेर्नुभएको छ तपाईँले, यो डुँड जस्तो बाक्सा जस्तो छ, यसमा चाहिँ 100 केजी चाहिँ ठ्याक्कै यहाँ अट्छ होइन। अनि यो चाहिँ हामीले ट्याक्कसँगले यसलाई चलाएर गुडुङ चलाउने, अनि यो भर्ने होइन, 100 केजी बनाएर अनि फेरि हामीले चाहिँ बन्द गरेर यो बक्समा यो डिब्बा भनौँ न यो ड्रममा चाहिँ हामीले फुल गर्छौँ। अनि यो दुई चाहिँ अहिले तयारी भयो, यो 50 केजी जति चाहिँ यसमा भयो, 20 केजीको 20-25 केजीको बाल्टीमा छ। तर मकै चाहिँ अलिक गरम भएकोले यसमा 25 केजी ठ्याक्कै जान्छ होइन, 25 केजी जान्छ। अनि हामीले यसरी यो मकैहरू चाहिँ अब तपाईँलाई म पिलाउने होइन, अनि यसलाई रेडी गरेको सबै देखाउँछु है त, ताकि तपाईँले पनि सिक्नुहोस् र कम खर्चमा चाहिँ दाना घरमै तयार गर्नुहोस् बङ्गुरको लागि भन्ने चाहिँ मेरो विशेष विशेष एउटा यो सम्पूर्ण किसान साथीहरूलाई चाहिँ कम खर्चमा चाहिँ दाना बनाउने तरिका देखाउँदैछु है त। ट्याक्कसँगले खनाइसक्यौँ होइन। यहाँ दाना अब हामी चाहिँ यो टोकरीको माध्यम, हामीले ठुल्ठुलो बाल्टीले भन्दा पनि टोकरीको माध्यमले। अनि हाम्रो यहाँ अब एमसिबी टक्क यहाँ जोडन भइसकेको छ यहाँ होइन। अब ट्याक्कसँगले हामी चाहिँ यो एमसिबीलाई माथि टक्क जोडिदिने है। चलिसकेको अवस्था छ मिल होइन, मिल चलिसक्यो होइन। अब हामीले चाहिँ थोरै थोरै गरेर है, मलाई चाहिँ भिडियो बनाउन अलिक गाह्रो, एक्लै अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ है। राम्रोसँगले चाहिँ थोरै गर्नुपर्छ होइन, मसिनो बनाउँछ है। फेरि हाम्रोमा चाहिँ कस्तो छ भने म एकदम मसिनो पिठो चलाउँछु होइन। अनि यहाँ तपाईँलाई म पिठो देखाइदिइहाल्छु है, यस्तो पिठो हुन्छ है, यहाँ तपाईँलाई देखाइदिउँ। यति यति मसिनो पिठो हुन्छ, तपाईँले यहाँ क्लियर देख्न सक्नुहुन्छ। हामीले चाहिँ किनभने यो पस्नलाई सजिलो होस् भनेर है एकदम मसिनो पिठो बनाउँछौँ है। अब हाम्रो यो मिल चल्दैछ, अब चलिसकेपछि केही हदसम्ममा बेलुकालाई अथवा 2 दिन हुन्छ, बर्खाको टाइम छ होइन, हामी 2 दिन जतिलाई चाहिँ रेडी गरेर एक्स्ट्रा भनौँ न त्यो गर्छौँ, स्टक गरेर राख्नु पऱ्यो, नत्र चाहिँ कति अहिले फेरि यो लोड सेडिङको पनि टेन्सन छ है, अहिले कतिखेर लाइन जाने हो थाहा छैन, लोड सेडिङ भनौँ अथवा के भनौँ होइन। अनि 2 दिनको लागि चाहिँ अग्रिम राख्नुपर्छ, हामी चाहिँ त्यसरी राख्छौँ है साथीहरू। अब मकै चल्दैछ, मकै पिट्दैछ होइन। अब म तपाईँलाई दाना कसरी बनाउँछु भन्ने चाहिँ त्यो पनि एड गर्छु है त साथीहरू, देखाउँछु है त। अब यो हामीले ड्रम पनि मकै लगभग यहाँ चाहिँ कुटाउने क्रम सकियो होइन। यहाँ ड्रम पनि फुल गरियो, त्यहाँ अर्को त्यो जुन त्यसको ड्रम छ यो प्लाईको त्यो पनि फुल गरियो। अब हामीले चाहिँ यहाँ फेरि हाम्रो गाडीमा हालेर चाहिँ रेडी गरिदिँदैछ है। यहाँ चाहिँ हामीले मोटामोटी कति 50 भनौँ न 35-30 लगभग त्यस्तै होला, 30-35 केजी जति चाहिँ यहाँ मोटामोटी हालिसक्यौँ होइन हामीले। अब हामी अलिकति मकैको पिठो पनि हाल्छौँ होइन देऊ, मकैको पिठो। त्यस पछाडि अब हामीले हाल्दैछौँ यहाँ यो चाहिँ चिउराको ढुटो होइन, यो चिउराको ढुटो। अब अलिकति हामी चिउराको ढुटो पनि मिक्स गर्छौँ, किनभनेदेखि हामीले जति सक्दो कस्टलाई चाहिँ कन्ट्रोल गर्नु छ। कस्ट कन्ट्रोलको लागि हामीले चाहिँ हरेक चिजहरू मिक्स गर्न आवश्यक छ। अब हामीले जस्तो कि यहाँ अलिकति चिउराको भुस हाल्यौँ। अब यसमाथि चाहिँ हामीले अब फेरि अब ठ्याक्कै यसमाथि यो मिलाउने क्रम जारी छ, हाम्रो देवु सरले मिलाउँदैछ। अब यता यो टक्क यति मिलिसकेपछि अब फेरि हामी यसमाथि चोकर हाल्छौँ होइन देवु? ल अब हामी चोकरतिर लागौँ होला। ल अब हाम्रो गाडी चाहिँ हाम्रो देवु सरले ठ्याक्क चोकरतिर चाहिँ लिएर गइसकेको छ। अप्ठ्यारो अप्ठ्यारो छ, अहिले घाम लागेको मौसम छ होइन, अलिकति बर्खा खुलेको छ। हाम्रो स्टक पनि म देखाइदिन्छु हाम्रो कसरी है। अब हाम्रो देवु सर आउँदैछ यहाँबाट चाहिँ। अब हाम्रो चोकर यो स्टकबाट चाहिँ निकालिँदैछ है साथीहरू। हाम्रो चाहिँ यहाँ पनि अनि यसरी है मकै यहाँ देख्नु होला, हाम्रो मकै चाहिँ यसरी स्टक गरिँदैछ, यो सुकाइँदैछ है, ड्राई गरिँदैछ साथीहरू। मैले त्यसमै जोड्न चाहेँ है। यसरी हामी चाहिँ यहाँ लगभग 100-150 मन जति यसो गरेर यसरी हामी चाहिँ सुकाउँछौँ। अनि पल्लो पल्लो फर्ममा पनि यसरी नै सुकाएको छ होइन। अनि यहाँ यो चोकर, अब यहाँ चोकर हाल्ने क्रम जारी छ। यो मकै, चोकर र चिउराको भुस यो सम्पूर्ण प्लस हामीले यो जुन भिटामिन अरू भिडियोमा पनि मैले बनाएको थिएँ सहज तरिकाले बनाउने भनेर होइन। भिटामिनहरू चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले बिहानको टाइममा मात्रै दिन्छौँ, हामी बेलुकाको टाइममा चाहिँ हामी भिटामिन हाल्दैनौँ होइन त देवी सर?
बेलुका टाइममा मात्र हालिन्छ, दिउँसो हालिँदैन।
बेलुकाकोमा हालिँदैन होइन त। त्यसले गर्दाखेरि यो दुई टाइम भयो भने अलिकति बङ्गुरलाई चाहिँ भनौँ न गर्मीमा अलिकति चाहिँ गाह्रो हुन्छ भनेर हामीले चाहिँ भनौँ एकदम ब्यालेन्स मिलाएर एक टाइम दिने गरेको छ बिहानको पाखामा, बिहानको टाइममा चाहिँ। अनि बेलुका चाहिँ हामीले दिँदैनौँ साथीहरू, किनभनेदेखि किसानमा चाहिँ हाम्रो यो अनिवार्य रूपमा चाहिँ हुन्छ कि जसरी भए पनि हामीले कस्टलाई कन्ट्रोल गर्ने, सँगसँगै बङ्गुरको साइजमा पनि कुनै पनि फरक नआउने र बङ्गुरले पनि प्रशस्त मात्रामा भिटामिन प्रोटिनहरू चाहिँ एकदमै पाउने खालको यस्तो चिजले चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले मेन्टेन गर्नुपर्छ है। नत्र फेरि अब तपाईँको कस्ट कन्ट्रोल गर्ने भन्दैमा बङ्गुरलाई थोरै अथवा नराम्रो खालको दाना हामीले दियौँ भने पनि फेरि बङ्गुरले चाहिँ यता लुते हुन्छ, यता कस्ट कन्ट्रोल भयो भने प्रडक्सन राम्रो आउँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण चिजहरूलाई चाहिँ मेन्टेन गर्दै जानुपर्छ है साथीहरू। अब हामी लगभग लगभग अझै हाल्दैछौँ यहाँ मिक्स गर्ने लगाउनु हाम्रो देव सरले लगाउनु हुँदैछ। ल अलिक मजाले अझै हालौँ, यहाँ अझै लगाउँ है। अब हामी फेरि अब अलिकति यहाँ एड गरेर हामी फेरि मिक्स गर्छौँ है त। अब चाहिँ हाम्रो फाइनली साथीहरू होइन यसरी चाहिँ मिक्स गर्न थाल्यौँ। अब चाहिँ यो सम्पूर्ण यहाँ देख्न सक्नुभयो अहिले साइज पनि धेरै बढ्यो होइन, किनभने फेरि एड गऱ्यौँ हामीले। अब यसरी चाहिँ हामीले यो लट्ठीको अथवा भनौँ यो बाँसको सहाराले, किनभने बाँसले चाहिँ सजिलो हुन्छ भित्रसम्म हामीले यसरी गरेर दुलो बनाएर पानी छ्याप्पै हाल्छौँ ताकि मजाले मिक्स होस् भनेर। अब चाहिँ यो अलिकति मेरो एउटा हातले अलिक अप्ठ्यारो अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अब यतापट्टि देबु सर है। अब यहाँ स्ट्यान्डले पनि त्यति राम्रो भाका नल्याउला जस्तो हो भिडियो बनाउन, त्यही भएर यसरी अब हामीले चाहिँ ट्याक्कसँगले यसलाई मजाले फुल पानी, अब यो फुल भयो होइन, टक्कसँगले अब यहाँ हामी पानी पुरै हाल्छौँ यहाँ होइन। यो पानी अनि मुनिको सबै पिठो माथि ल्याउने गरी मिक्स गर्छौँ। यो चाहिँ अहिले पानीभित्र जाने कुरो मात्रै हुँदैछ, पानी पठाउँदैछु। यसरी चाहिँ हामी सिस्टम तरिकाले बिस्तारोसँगले, किनभने यो जति मजाले मिक्स भयो उति नै राम्रो हुन्छ है। अहिले तपाईँलाई फेरि म कन्टिन्यू गर्नेछु, एड गर्ने नै छु यसमा है। चाहिँ अहिले हाम्रो पानी लगाउने तरिका चल्दैछ है त। ल साथीहरू, अब यो मिक्स चाहिँ हामी यहाँ चट्टसाले मिक्स गर्दैछौँ। अब यहाँ देख्न सक्नुहुन्छ है, यो मुनिको हाम्रो जुन छ यहाँको जुन चिउराको भुस अनि मकैको पिठो होइन, अनि अलिकति दाना, यिनीहरूलाई चाहिँ अब मजाले वेल मिक्स गर्नु पऱ्यो, ताकि भित्रको र माथिको चोकरको मिक्स चाहिँ राम्ररी, मिक्सिङ चाहिँ राम्ररी होस् भनेर मिक्सिङको लागि, किनभने जति राम्ररी मिक्स भयो उति मजाले बङ्गुरले खान्छ अनि सबैलाई प्रोटिनहरू चाहिँ पुग्छ। किनभने प्रोटिनको कमी भयो भने बङ्गुरमा चाहिँ अलिक समस्या पनि देखा पर्छ। त्यसले गर्दाखेरि यसलाई अब मकैमा त हाई प्रोटिन भइ नै हाल्छ होइन, मकै खाने बित्तिकै। त्यही भएर मकैलाई चाहिँ एकदम मात्रामा मिक्स गर्नुपर्छ। भित्र धेरै मकै भएर मकै चाहिँ दामीसँगले मिलाउनुपर्छ है। यसरी पानीको मात्रा पनि फेरि प्रशस्तै, पानी पनि त्यही रूपमा हुनुपर्छ होइन। तपाईँको पानी र त्यसको चाहिँ यसको भनौँ न थोरै पानी भयो भने त्यति मजाले मिक्स हुँदैन, अनि तर ठिक्क, धेरै पनि होइन, यसलाई ठिक्क ठ्याक्क मुकुल्टो पनि होइन फेरि होइन। अहिलेको कन्डिसनमा चाहिँ यसरी पानी हेरेर, अवस्था हेरेर हामी पानी पनि थप्नुपर्छ। यसलाई फेरि पानी भित्रसम्म पठाउने अनि फेरि यसलाई मिक्स गर्न सकिन्छ है साथीहरू। किनभने यो चाहिँ एकदम प्रकृति, पानी चाहिँ एकदम जरुरी छ, नभए मिक्स हुँदैन, मजाले मिक्स हुँदैन। अझै पनि आइराखेको छ भित्रबाट मकैको मात्रा चाहिँ यसरी निक्लिन जरुरी छ है। यहाँ चाहिँ भित्रको मकै मिक्स गरेर हामीले निकाल्दैछौँ, ताकि यो चोकरसँग चिउराको भुससँग मजाले मिसोस् भनेर हामीले चाहिँ यसलाई जति सक्दो मजाले मिक्स गर्दैछौँ। यहाँ देख्न सकिन्छ अघि त्यहाँ जुन चोकरको मात्रै मात्रा माथि थियो टपमा होइन, अहिले चाहिँ मुनिबाट हामीले मिक्स गरेर है यसरी चाहिँ हामीले निकालिसकेको अवस्था छ होइन। यहाँ देख्न सक्नुहुन्छ अब लगभग लगभग सराबरी भएको देखिन्छ अवस्था यहाँ होइन।
सबै लाग्यो न सबै।
यसरी चाहिँ अनिवार्य रूपमा यसरी मिक्स गर्नुपर्छ। जति मिक्स गरौँ त्यति राम्रो। अझै अझै मिक्स भएको छैन, अझै मकैको पिठो निस्किने चाहिँ क्रम जारी छ है। हामीले यहाँ यसरी लगभग लगभग अब चाहिँ तयार भयो है साथीहरू। ल पुरै यो चाहिँ नेपाली स्टाइलमा ढिँडो पकाए जस्तो तरिकाले एकदम तयारी भयो।
हाल्यो जम्मै हाल्यो।
ल साथीहरू, तयारी भएको अवस्था छ। तपाईँहरूलाई पनि यही तरिकाले चाहिँ पक्कै पनि बनाउनु होला। कस्तो लाग्यो है हाम्रो यो मिक्स गर्ने तरिका, यो ढिँडो पकाए जसरी है दामी मिक्स भयो है। अब हामी चाहिँ यो रेडी भइसक्यो। अब हामी चाहिँ बङ्गुरलाई यही दाना दिने है त साथीहरू। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो होइन? यो सहज एकदमै कम खर्चमा चाहिँ दाना तयार गर्ने यो भनौँ न तरिका कस्तो लाग्यो तपाईँलाई पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला है त। Thank you so much.